नमस्कार, नेपाल टाइम्समा स्वागत छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको 5 दलीय गठबन्धन सरकार गठन भएको एक वर्ष पुग्न लाग्यो। सरकारले निर्धारित समयमा नै स्थानीय तहको निर्वाचन गराएको छ। संविधानले निश्चित गरेको दिनमै आगामी आर्थिक वर्षको आय व्ययको विवरणसहित बजेट सार्वजनिक गरेको छ। 7% माथिको आर्थिक वृद्धि, जनताका समस्या समाधान गर्ने वचन, अवस्था जस्तो होस्, शिक्षा, स्वास्थ्य र सुरक्षाको प्रत्याभूति, कृषि क्रान्तिका कुरा विगतकै सरकारहरू जस्तै यो सरकारले पनि अक्षरश जस्तै गरी दोहोर्याएको छ। अदालती आदेशपछि गठन भएर होला विपक्षीबाट परमादेश सरकारको संज्ञा पाउने गरेको सरकारले यसबीचमा गरेका जनतासँग प्रत्यक्ष जोडिने दूरगामी निर्णयबाट भने हताशमा पछाडि फर्किनु परेको छ। सरकार कस्तो हुन्छ भनेर देखाइदिने ठुल्ठुला अभिव्यक्ति दिने गठबन्धनको सरकारले गरेका अदूरदर्शी निर्णय जनतामाझ आलोचित बनेपछि सरकार आफ्नै निर्णयबाट पछि फर्किनु परेको छ। सरकारले निर्णय गरेर पनि खुट्टा कमाउँदै पछि फर्किएका निर्णय हुन् राष्ट्र ब्याङ्क गभर्नरलाई बर्खास्त, आइतबारसहित हप्तामा 2 दिन सार्वजनिक बिदा दिने तथा सवारी साधनमा अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने। यसका साथै गठबन्धनकै एक घटक नेकपा एकीकृत समाजवादीले मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेर पनि सरकार नै अल्पमतमा पर्छ भन्ने संशयका बीच सो निर्णय कार्यान्वयनमा जान सकेन। अर्थमन्त्री जनार्दन शर्मासँगको टसलका कारण गभर्नर महाप्रसाद अधिकारी झण्डै बलिको बोको बने। प्रधानमन्त्रीलाई समेत विश्वासमा लिएर अर्थमन्त्रीले गभर्नरलाई बर्खास्त गरे, तर अदालतले उनलाई पदबहाली गराएपछि अर्थमन्त्रीले आफ्नो नैतिकता देखाउन सकेनन्, न त प्रधानमन्त्रीले यस विषयमा बोल्न सके। यस्तै सरकारले पेट्रोलियम पदार्थको खपत घटाउन भन्दै व्यवहारिकता नहेरी शिक्षा तथा स्वास्थ्य जस्तो क्षेत्रमा समेत हप्तामा 2 दिन बिदा दिने निर्णय गर्यो, तर जनताबाट आएका असन्तुष्टि र अव्यवहारिकताका कारण सरकार आफ्नै निर्णय एक महिना पनि टिकाउन असमर्थ बनेको छ। यो निर्णयले सरकारको दूरदर्शिता झल्किएको छ। यो बीचमा देखिएको सरकारमा रहेका मन्त्री फिर्ता बोलाउने निर्णय र मन्त्रीहरूको दौडधुपपछि रोकिएको घटनाक्रमले समेत सरकार कुन जगमा कसरी बसेको छ भन्ने प्रश्न देखिएको छ। मन्त्री फिर्ता प्रकरणमा नेकपा एसमा ज्वार भाटा पैदा भएको छ। आज मात्रै मन्त्रीमा सिफारिस भएका मेटमणि चौधरीले मन्त्रीको शपथ अझै टरी नसकेको बताएका छन्। पार्टीको निर्णय प्रधानमन्त्रीको अनिच्छाबाट रोकिएपछि झलनाथ खनाल क्रुद्ध बनेका छन्। यस्तै यातायात व्यवस्था विभागले सूचना निकालेर बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सबै सवारी साधनमा साउन 1 देखि अनिवार्य इम्बोस्ड नम्बर लगाउन भनेको थियो, तर त्यसको चौतर्फी विरोधपछि विभागले क्षमा माग्दै अनिवार्य गर्ने निर्णयबाट पछि फर्किएको छ। इम्बोस्ड नम्बर प्लेट जडानको विषयमा अहिले अरबौंको घोटालाको आशंकासम्म जोडिएको छ। नेकपा एमालेका सांसद भीम रावल तथा एमाले निकट नेपाल युवा संघले इम्बोस्ड नम्बर प्लेटमा घोटाला भएको हुन सक्ने आशंका गरेका छन्। रावलले संसदमा बोल्दै 3-4 अर्ब रुपैयाँको घोटाला हुने आशंका गरेका छन्। राष्ट्रिय युवा संघ नेपालले समेत प्रधानमन्त्री शेरबहादुर देउवाको निवास बुढानीलकण्ठबाट र प्रधानमन्त्री निवास बालुवाटारको योजना अनुसार सेटिङका आधारमा अहिले एक महिनाभित्र सबै जनतालाई इम्बोस्ड प्लेट राख्न अनिवार्य गरिएको आरोप लगाएको छ। युवा संघले इम्बोस्ड नम्बर प्लेटमा भएको अनियमितताको छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि दिएको छ। युवा संघमा आबद्ध नेता कार्यकर्ता सहित पुगेको टोलीले विश्व ब्याङ्कले कालो सूचीमा राखेको कम्पनीलाई इम्बोस्ड नम्बर राख्ने ठेक्का किन दिनु परेको, इम्बोस्ड नम्बर प्लेटमा देवनागरी लिपि किन राख्नु नपर्ने, एक महिनाभित्रै इम्बोस्ड नम्बर प्लेट राख्नुपर्ने किन लगायतका प्रश्न सोधेको छ। हतारमा निर्णय गर्ने अनि विस्तारमा पछुताउँदै निर्णय फिर्ता लिने देउवा नेतृत्वको सरकार मात्रै पहिलो पक्कै होइन। यसअघिका सरकारहरूले पनि यस्ता कदम उठाउँदै आएका छन्। विगतका गुठी विधेयक हुन् वा संचार विधेयक, केपी ओली नेतृत्वको सरकार पनि आफ्नै निर्णयबाट पछि हटेको थियो। जनताका लागि जारी गरिएका निर्णय र निर्देशनहरू तिनै जनताका लागि असुविधाको कारण बन्ने भएपछि सरकारका यस्ता निर्णयहरू फिर्ता हुँदै आएका छन्। सरोकारित पक्षसँग संवाद नगरी गरिएका निर्णयहरूको लाभ र हानि अनुकूल र प्रतिकूल नहेरी जनतामाझ जबरजस्ती जसरी लादिएपछि जनताबाटै बहिष्कारको स्थितिमा पुग्ने गरेका छन्। तर पटक पटकको गल्तीबाट पनि सरकार र सरकारको नेतृत्वमा पुगेकाहरूबाट यस्ता निर्णयहरू आफू लगायत सीमित व्यक्तिहरूको लाभका लागि दोहोरिँदै आएका छन्। दूरदर्शी रूपमा जनताको दुःख सुखमा साथ दिन्छु भन्ने सरकारमा बसेकाहरूले जनतालाई उल्टै पीडा हुने यस्ता अदूरदर्शी निर्णयहरू किन गरेका होलान्? पटक पटकको गल्तीबाट नेपालका नेता र नेतृत्व किन पाठ सिक्दैनन्? तपाईको विचार अवश्य व्यक्त गर्नुहोला।